जनकपुरमा मानव सागर उर्लिएको आज राम्ररी देख्न सकिन्छ। भर्खरै रास्वपाका वरिष्ठ नेता बालेन शाह, त्यसै गरी रास्वपाका सभापति रवि लामिछाने सहितको टोली जनकपुर पुगिसकेको छ र त्यहाँको मानव सागर हेर्न लायक छ, किनभने आजको मानव सागरले रास्वपाको शक्तिलाई प्रदर्शन गरेको छ। यसलाई चाहिँ रास्वपाको पहिलो शक्ति प्रदर्शनका रूपमा पनि हेरिएको छ र जनकपुरबाट सुरु भएको रास्वपाको यो विशाल सभा हेरिसकेपछि चाहिँ तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ कि रास्वपाले आफ्नो स्थान कसरी बनाएको छ, बालेन शाहको क्रेज तराईमा कस्तो छ। तराई लगायत विभिन्न ठाउँमा नै रास्वपाको क्रेज एकदमै धेरै देखिएको छ। यसले चाहिँ पुराना राजनैतिक दलहरूलाई एउटा म्यासेज पनि दिएको छ कि हामीले धेरै नै गल्ती गऱ्यौँ र अर्को कुरा चाहिँ पुराना राजनैतिक दलहरूलाई यो पनि अवगत भएको छ कि उनीहरूले आफू सुध्रिनको लागि धेरै नै ढिला गरिसकेको पनि म्यासेज दिएको छ। र यो जनसागरले चाहिँ एउटै कुरा भन्छ कि अब चाहिँ नयाँ राजनैतिक दलहरूलाई चाहिँ आइसकेका छन् र यसले चाहिँ पुराना राजनैतिक दलहरूलाई चाहिँ एकदमै ठुलो प्रभाव पार्ने देखिएको छ। यो जनसागर हेर्दाखेरि चाहिँ हेर्नुहोस् कस्तो जनसागर उर्लिएको छ जनकपुरमा।